सबैजनालाई नमस्कार। आजबाट चाहिँ यस युट्युब च्यानलबाट दैनिक रूपमा यस्ता प्र्याक्टिस सेटहरू अपलोड हुनेछन्। कृपया सब्सक्राइब गर्नुहोला दैनिक रूपमा अपडेट हुनको लागि। ल, म चाहिँ प्र्याक्टिस गर्न सुरु गरेँ है त। निजामती सेवा ऐन 2049 को लाल मोहर प्रकाशन कहिले भएको हो? 2050 जेठ 4 गते। प्रश्न नम्बर 2 मा निजामती सेवा ऐन 2049 मा हालसम्म कतिवटा संशोधन भएका छन्? 11वटा। निजामती सेवा ऐन 2049 को 11औं संशोधन कुन ऐनद्वारा भएको हो? प्रशासकीय अदालत ऐन होइन होला भनेपछि के हो त? प्रशासकीय अदालत ऐन नै रहेछ है। निजामती सेवा ऐन 2049 को दफा 2 बमोजिम निजामती कर्मचारी भन्नाले के बुझिन्छ? यसमा चाहिँ यो करेक्ट भयो भने ग्रिन बल्छ, नभए रेड बल्छ। कृपया ध्यान दिएर हेर्नुहोला। म्याक्सिमम क्वेसनहरू अब सुनेकै पनि हुन्छ, सबैलाई थाहा हुने पनि भयो। यो 5 नम्बरमा चाहिँ के छ भने 5 नम्बरमा दफा 2 ग बमोजिम अख्तियारवाला भन्नाले के बुझिन्छ? विदेशी मुलुकले नेपाली नागरिकले उपलब्ध गराएको डिभी, पिआर वा ग्रिन कार्डलाई के भनिन्छ? निजामती कर्मचारीको परिवार परिभाषाभित्र तलका मध्ये को पर्दैन? यसमा विवाहित छोरी नपर्ने भयो। महिला कर्मचारीको हकमा परिवार शब्दले कसलाई समेत जनाउँछ? महिला कर्मचारी भनेपछि सासू ससुरा। पुरुष र अविवाहित महिला कर्मचारीको हकमा परिवार शब्दले कसलाई जनाउँछ? अविवाहित महिला र पुरुष भनेपछि। स्थायी पद भन्नाले कस्तो पद सम्झनुपर्छ? अनि विशेषज्ञ पद भन्नाले कस्तो सम्झनुपर्छ? विशेषज्ञ भनेपछि विशेष प्रकृतिको काम। निजामती कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको रूपमा काम कसले गर्दछ? भनेपछि सामान्य प्रशासन मन्त्रालय। निजामती सेवा ऐनको कुन दफामा निजामती सेवाको गठन सम्बन्धी व्यवस्था छ? निजामती सेवाको गठन भनेपछि कुन चाहिँमा छ त? दफा 3 मा रहेछ है त। मलाई पनि थाहा छैन, अब तपाईँहरू पनि भेरिफाई गर्नुहोला, एन्सर मिलेन भने कमेन्ट गर्नुहोला। एन्सरहरू प्रायः जसो सबैको मिल्ने नै हुन्छन्, यो धेरैचोटि चेक गरेर बनेको हो। तलको मध्ये कुन सेवा निजामती सेवा अन्तर्गत पर्दैन? निजामती सेवा अन्तर्गत भनेपछि कुन चाहिँ पर्दैन त? इन्जिनियरिङ परिहाल्यो, प्रशासन, न्याय अथवा स्वास्थ्य नै होला, स्वास्थ्य सेवा पर्दैन। निजामती सेवा अन्तर्गत कतिवटा सेवा? 10वटा। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा कुन ऐनको? यस्ता प्रश्नहरू चाहिँ खासै आउँदैनन् पनि। तलका मध्ये कुन सेवा निजामती सेवा ऐन 2049 को दफा 3 मा उल्लेख गरिएको छ? दफा 3 मा यसरी पनि प्रश्न सोध्न सक्छ। दफा 3 भनेपछि दफा 3 मा कुन चाहिँ पर्छ त? वन सेवा। निजामती सेवाका श्रेणीहरूलाई मुख्य रूपमा कुन भागमा? राजपत्राङ्कित र राजपत्राङ्कित भइहाल्यो। राजपत्राङ्कित श्रेणीभित्र तलका मध्ये कुन पर्दैन? राजपत्राङ्कितमा तृतीयसम्म पर्छ, चतुर्थ परेन। राजपत्राङ्कित श्रेणीमा कतिवटा?
भनेपछि विशिष्ट, प्रथम, द्वितीय, तृतीय भनेपछि चारवटा। राजपत्र अनङ्कितमा कतिवटा श्रेणीहरू रहने व्यवस्था छ? राजपत्राङ्कितमा, राजपत्र अनङ्कित भनेपछि पाँचौँ तहसम्म भन्छ, पाँचवटा। राजपत्र अनङ्कित श्रेणीभित्र कुन पर्दछ? प्रथम, द्वितीय, तृतीय, त्यही भइहाल्यो। प्रत्येक निजामती पदको कार्य विवरण कसले बनाई लागू गर्नुपर्नेछ? निजामती पदको कार्य विवरण, निजामती पदको कार्य विवरण चाहिँ कार्यालय प्रमुखले गर्नु पर्यो। निजामती कर्मचारीलाई पदस्थापना गर्दा नियुक्ति पत्रमा का साथमा के उपलब्ध गराउनु पर्दछ? नियुक्ति पत्र भनेपछि के काम गर्नुपर्ने र कार्य मूल्याङ्कन गर्ने सूचाङ्क, यही नै भयो है। राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म सेवा विशिष्टकरण गर्ने प्रयोजनका लागि कतिवटा समूहहरू क्लस्टर? राजपत्राङ्कितमा 6वटा क्लस्टर। तलका मध्ये कुन सेवा विशिष्टकरण क्लस्टरभित्र पर्दछ? विशिष्टीकृत भनेर लेखेको हो यो। खासमा विशिष्टीकृत भनेपछि कुन चाहिँ पर्यो त? विशिष्टीकृत भनेपछि यो नै पर्यो। दफा 6 को उपदफा 2 बमोजिम कुन सेवाको क्लस्टर छुट्टै रहेको छ? शिक्षा सेवा। कुन सेवाको क्लस्टर छुट्टै रहेको छ? लेखा परीक्षण सेवा है। निजामती सेवामा पदहरूको दरबन्दी सिर्जना गर्ने सम्बन्धी व्यवस्था कुन चाहिँ दफामा छ भनेपछि दफा 6 को कमा छ। कृपया डाउनलोड गरेर हेर्दा पनि हुन्छ। म निजामती सेवा ऐन त सबैसँग होला, म लिङ्कमा पनि राखिदिनेछु, डिस्क्रिप्सनमा पनि निजामती सेवा ऐनको लिङ्क राखिदिनेछु, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। नयाँ दरबन्दी सिर्जना गर्दा पुरानो पुनरावलोकन गर्दा कुन निकायको आवश्यकता पर्दछ? अर्थ मन्त्रालयको अनुमतिमा भनेर लेखेको छ नि, सामान्य प्रशासन मन्त्रालयले गर्ने भनेर लेखेको छ नि त्यहाँ। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण OMM survey प्रतिवेदन स्वीकृतिका लागि कसले मन्त्री परिषद समक्ष पेश गर्दछ? यो भनेको सामान्य प्रशासन मन्त्रालय। नियम विपरीत दरबन्दी सिर्जना गरी पूर्ति गरिएको पदको हैसियत के हुन्छ? नियम विपरीत भनेपछि त अब पक्कै पनि खारेज हुने भयो। राजपत्राङ्कित विशिष्ट श्रेणीको पदपूर्ति कसरी गरिन्छ? विशिष्ट श्रेणीको राजपत्राङ्कित विशिष्ट श्रेणीको चाहिँ यो दफा 19 को उपदफा 2 मा छ। तर यस्तो दफा कति भनेर सोध्दैन सोध्दैन सोधे नि हामीले गर्न सकिँदैन, कुन चाहिँ दफाबाट के सोध्छ। यस्तोमा चाहिँ धेरै ध्यान दिनु पनि हुन्छ। तर यस्ता क्वेसन चाहिँ आउने छैन है। ल यो 33 नम्बरको यो इम्पोर्टेन्ट भयो। राजपत्राङ्कित तृतीय श्रेणीको पदमा तृतीयमा 70%। राजपत्राङ्कित तृतीय श्रेणीको पदमा आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति हुने प्रतिशत कति हो? आन्तरिक प्रतियोगिता हुँदैन, ज्येष्ठताबाट 30% हुन्छ, खुल्ला र ज्येष्ठबाट हुन्छ। राजपत्राङ्कित प्रथम श्रेणीको पदपूर्तिमा कार्यक्षमताको मूल्याङ्कनद्वारा कति प्रतिशत बढुवा हुन्छ? प्रथम श्रेणी राजपत्राङ्कित प्रथम भनेपछि कुन चाहिँ पऱ्यो? सचिव भयो होला। अनि कार्यक्षमता भनेपछि 10 35 20 35।
राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा खुल्ला प्रतियोगिताका लागि कति प्रतिशत निर्धारण गरिएको छ? द्वितीय श्रेणी, द्वितीयको पनि त्यही हो, खुल्ला प्रतियोगितालाई 10। राजपत्र अनङ्कित प्रथम श्रेणीको पदमा, राजपत्र अनङ्कित प्रथम श्रेणी भने पाँचौँ तह खुल्लाबाट 40%। राजपत्र अनङ्कित द्वितीय भनेपछि चौथो तह अनङ्कित द्वितीय श्रेणीमा ज्येष्ठता भनेको रहेछ। फेरि ज्येष्ठताको कति हो त? ज्येष्ठताबाट यो 10%। पदपूर्तिको लागि पद सङ्ख्या निर्धारण गरी विज्ञापन प्रकाशित गर्ने काम कसको हो? यो चाहिँ भनेपछि लोकसेवा आयोगको काम भयो। निजामती सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताद्वारा भनेपछि 45% छुट्याउने हो। महिलाको लागि 45को पनि 33%, आदिवासीको लागि 27%। अब यो चाहिँ सङ्घको लागि भयो। प्रत्येक प्रदेशको छुट्टा छुट्टै निजामती सेवा ऐन र नियमावली हुन्छ। अब अरू प्रदेशको लागि छुट्टै हुन्छ। यो सङ्घको लागि मात्र भयो। कति पर्सेन्ट भन्ने म्याक्स धेरै कुराहरू समान पनि छन्, तर यो कोटा सम्बन्धी कुराहरू चाहिँ अब बागमती प्रदेशको लागि छुट्टै छ। यो चाहिँ कुन प्रदेशमा कुन जात जातिका मान्छेहरू कति बस्छन् त्यो अनुसार छुट्याएको होला। यो फरक पर्छ, यो चाहिँ ध्यान दिनुपर्छ। अब प्रदेशको इक्जाम दिन जानु लाग्नु भएको छ भने यो हेर्नुभयो भने बिग्रिन्छ। यो सङ्घको लागि मात्र हो। समावेशी कोटा अन्तर्गत मधेसी समुदायका लागि कति प्रतिशत? मधेसी भनेपछि 22%। समावेशी कोटा अन्तर्गत दलित समूहको लागि दलितलाई 9%। समावेशी कोटा अन्तर्गत अपाङ्गतालाई 5% जस्तो लागेको, कति हो त? 5%। पिछडिएको क्षेत्रलाई कति? पिछडिएको भनेपछि 4%, पिछडिएको 4%। निजामती सेवा ऐन बमोजिम पिछडिएको क्षेत्रभित्र कतिवटा जिल्ला छन्? 9वटा। अनि तलको मध्ये कुन पर्दैन? अछाम, कालीकोट, जाजरकोट परिहाल्यो, सुर्खेत परेन। पिछडिएको क्षेत्र अन्तर्गत कुन जिल्ला पर्दछ? मुगु पर्यो है। समावेशी पदपूर्तिको व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था छ? यो मेरो विचारमा 10 वर्षमा। प्रायः जसो मैले पनि धेरै पढेको छु, धेरै क्वेसनहरू मिल्छ, मिलेन भने रेड बल्छ, तपाईँहरू झुक्किनु पर्दैन। बिग्रियो भने म तपाईँहरूलाई अलर्ट गरिहाल्छु, ध्यान दिएर सुन्नु होला है त। समावेशी प्रतिशत निर्धारण गर्दा विवाद आएमा कसको निर्णय अन्तिम हुन्छ? विवाद आयो भने प्रतिशत निर्धारण गर्दा विवाद आयो भने यो चाहिँ अब लोकसेवा आयोगलाई हुन्छ है यो राइट्स चाहिँ। राजपत्राङ्कित प्रथम र द्वितीय श्रेणीको खुल्ला प्रतियोगिताको लागि न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्छ? प्रथम र द्वितीयको लागि पत्राङ्कित भन्नु होइन, पत्राङ्कित भनेपछि ब्याचलर पास हुनुपर्ने होइन। तृतीयको लागि खुल्ला, तृतीयको लागि त स्नातक भयो, द्वितीयको लागि स्नातकले हुन्छ कि हुँदैन? राजपत्राङ्कित प्रथम र द्वितीय भनेको चाहिँ नि त प्रथम भनेको सचिव भयो, द्वितीय भनेको उपसचिव भयो, मास्टर त पास गर्नु परि नै हाल्यो। मैले तृतीय सोचिरहेको छु अनि स्नातकमा लाग्यो। खुल्ला प्रतियोगिताद्वारा पूर्ति गरिने राजपत्राङ्कित प्रथम श्रेणीको पदको लागि कति वर्षको अनुभव आवश्यकता पर्छ? खुल्लाबाट पूर्ति गरिने राजपत्राङ्कित प्रथम श्रेणीको पदको लागि भनेपछि खुल्ला ओहो, यो त के आयो क्वेसन, खुल्लाबाट एक्सपिरियन्स त नचाहिनु पर्ने हो भनेपछि प्रथमको लागि एक्सपिरियन्स चाहिने रहेछ क्या है। सचिवको लागि एक्सपिरियन्स चाहिने रहेछ, कृपया चाहिने जस्तो छ, एकचोटि हेर्नु होला है त। म नि कन्फ्युज भएँ। यो चाहिँ 7 वर्ष रहेछ। यहाँ खुल्ला प्रतियोगिताद्वारा राजपत्राङ्कित द्वितीय श्रेणीको पदको लागि, द्वितीय श्रेणीको लागि, द्वितीयको लागि 5 वर्ष भनेपछि यो सचिवलाई 7 वर्ष, उपसचिवलाई 5 वर्ष, अनि पिएचडी गरेको छ भने चाहिँ सचिवलाई खुल्लामा लड्नु पर्यो भने कति वर्ष छुट हुन्छ? छुट हुन्छ भने 7 वर्ष भनेको थियो, 7 वर्ष भनेको थियो, 5 वर्ष मात्र एक्सपिरियन्स भए नि भयो। मास्टर्स गर्नुपर्ने थियो तर पिएचडी गऱ्यो भने 5 वर्ष गरे नि भयो, 2 वर्ष छुट भयो भनेर लेखेको थियो। पद रिक्त भएको कति महिनाभित्र सम्बन्धित निकायले पदपूर्तिको माग लोकसेवा रिक्त भएको 1 महिनाभित्र। अब अहिले नेपालमा चाहिँ करारमा भर्ती गर्ने चलन छ, 1 महिना होस् कि 10 वर्ष होस् मतलब हुँदैन, करारमा भर्ती गर्ने हो। तर नियमअनुसार भएपछि खाली भयो भने 1 महिनाभित्र लोकसेवा आयोगलाई पठाउनुपर्छ। रिक्त पदहरूको विवरण प्रत्येक वर्ष कुन महिनाभित्र सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्छ? साउन महिनाभित्र है त। यो चाहिँ रिक्त पदहरूको भनेपछि ऐनमा व्यवस्था भएदेखि बाहेक कुनै तरिकाबाट पदपूर्ति गरिएमा त्यस्तो कर्मचारीको तलब बट्टा कसबाट असुल उपर गरिन्छ भनेपछि नियुक्ति गर्ने पदाधिकारीबाट। खुल्ला वा आन्तरिक प्रतियोगिताद्वारा पूर्ति हुने पदमा कसको सिफारिसमा नियुक्ति गरिन्छ? लोकसेवा आयोगको सिफारिसमा नियुक्ति गर्ने हो। राजपत्राङ्कित पदमा कसले नियुक्ति गर्दछ? विभागीय पत्राङ्कित भनेर अनङ्कित भएपछि विभागीय प्रमुख हुन्थ्यो, पत्राङ्कित भनेपछि यो चाहिँ अफिसर लेभलको पनि सबैभन्दा ठुलो नेपाल सरकारले गर्ने भयो। राजपत्र अनङ्कित पदमा नियुक्ति गर्ने अधिकार कसलाई हुन्छ? अनङ्कित, ल अनङ्कित पनि क्वेसन आयो त, विभागीय प्रमुख। श्रेणीविहीन पदमा 18 वर्ष पुरा नभएको व्यक्ति उम्मेदवार हुन पाउँछ? पाउँदैन, पाउँदै पाउँदैन। यो 18 वर्ष पुरा हुनैपर्छ। राजपत्राङ्कित पदमा 21 वर्ष पुरुष उम्मेदवारको हकमा निजामती सेवामा प्रवेशको अधिकतम उमेर पुरुषको लागि। अनि अर्को क्वेसन है, पुरुष उम्मेदवारको हकमा 35 वर्ष। यसले अब घटाउने कुरो भइरहेछ, अहिलेसम्म पारित भएको छैन, अपडेट लिँदै गर्नु होला। महिला उमेर, महिला भनेको 40 वर्ष। अपाङ्ग भएको व्यक्ति, अपाङ्ग पनि 40 नै हो कि कति हो त? अपाङ्गको पनि 40 नै भयो अहिलेसम्म चाहिँ। राजपत्राङ्कित पद प्रथम र द्वितीय श्रेणीको खुल्ला प्रतियोगितामा अधिकतम कति वर्षको व्यक्ति उम्मेदवार हुन सक्छ? राजपत्राङ्कितमा प्रथम र द्वितीय भनेपछि यो त 45 वर्ष हुन्छ कि नि। निजामती सेवाका स्थायी बहालवाला कर्मचारीको हकमा उमेरको हद लाग्छ कि लाग्दैन? निजामती सेवाका स्थायी बहालवाला कर्मचारीको हकमा उमेरको हद लाग्छ कि लाग्दैन? स्थायीको लागि लाग्दैन। भविष्यमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी बर्खास्त गरिएको व्यक्ति उम्मेदवार रहन योग्य हुन्छ? अयोग्य भनेपछि त अब हुँदैन। गैर नेपाली नागरिक निजामती सेवाको पदमा उम्मेदवार हुन सक्छ? सक्दैन। नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार ठहरिएको व्यक्ति सक्दैन। अस्थायी नियुक्तिको अवधि बढीमा कति महिनासम्मको लागि हुन सक्छ? अस्थायी नियुक्ति भनेपछि करारमा 6 महिनासम्म मात्र राख्न पायो। अस्थायी नियुक्ति गरेको कति दिनमा? 7 दिनभित्र चाहिँ सामान्य प्रशासन मन्त्रालयमा सूचना दिनुपर्ने है। नियम विपरीत अस्थायी नियुक्ति गरेमा कर्मचारी तलब भत्ता अघि पनि आयो जस्तो लागेको है। ल, 74वटा भएछ, 75वटा भएछ, 300वटा क्वेसन छ। अब आज अल्छी पनि लाग्यो, यति 75वटा सक्यौँ अनि अर्को पटक गरौँला। कुनै कार्यालयको विभागीय वा कार्यालय प्रमुखको पद रिक्त भएमा बढीमा कति महिनाका लागि कायम मुकर्रर गर्न सकिन्छ? कायम मुकायम लास्ट क्वेसन फेरि कस्तो परेछ त? 6 महिना रहेछ है यसको एन्सर, तपाईँ पनि चेक गर्नुहोला। यस्ता छन् क्वेसनहरू, यस्ता छन्। यो चाहियो भने मलाई मेल पनि गर्न सक्नुहुन्छ अथवा भिडियो आउने छँदैछ, भिडियोमा हेर्न पनि सक्नुहुन्छ। म तपाईँहरूलाई PDF नै बनाएर नै प्रोभाइड गर्न सक्छु है। त्यो चाहिँ